अभिमन्यु र उत्तराको सन्तान हुनुहुन्छ, जो गर्भभित्र हुँदाखेरि अश्वत्थामाले ब्रह्मतेज प्रहार गर्दै गर्दाखेरि उत्तरायण भगवान नारायण गर्भभित्र गएर गदा र चक्रले चाहिँ त्यो शक्तिलाई निस्तेज बनाएर रक्षा गर्नुभएको बालक जन्म लिने बित्तिकै इच्छते परमात्मानं यश परीक्षितः, संसारमा भित्र गर्भभित्र देख्नुभएको भगवानलाई जसले खोजी गर्नुहुन्छ तिनी पात्रको नाम हो परीक्षित। ती परीक्षित पाण्डववंशी धार्मिक राजा हुनुहुन्थ्यो। एक दिन के भयो त भन्दा उहाँले सारा साम्राज्यमा दिग्विजय हासिल गर्दै जाँदा एउटा क्षेत्रमा पुग्नुहुन्छ, त्यहाँ कलि देख्नुहुन्छ। कलिले चाहिँ दुःख दिइरहेको देख्नु भएपछि त्यो कलियुगलाई उहाँले ताड्नुहुन्छ अनि चारवटा स्थान दिनुहुन्छ। अन्तिममा सुवर्णमा बस्ने स्थान दिनुहुन्छ। त्यो कलि राजा परीक्षितको मुकुटमा बसेको हुन्छ। जुन दिन राजा शिकारमा जानुहुन्छ, जरासन्धलाई चाहिँ वध गरेर हरण गरेर ल्याएको मुकुट थियो, अन्यायद्वारा आर्जन गरेको धनले खरिद गरेको सुन, त्यसपछि हरण गरिएको धनमा चाहिँ कलि बस्ने। आज संयोग त्यो मुकुट धारण गरेर जाँदा राजा परीक्षितको मति भ्रष्ट हुन पुग्छ। अनि उहाँले के गर्नुहुन्छ त भन्दा मरेको सर्प तपस्वी शमीक ऋषिका गलामा लगाइदिन पुग्नुहुन्छ। शमीक त जड जस्तो हुनुहुन्थ्यो, तपस्यामा लीन हुनुहुन्थ्यो, उहाँलाई सांसारिक विषय भौतिक वासनाले छुन सकेको थिएन। तर त्यो खबर उहाँका पुत्र श्रृङ्गीलाई थाहा हुने बित्तिकै श्रृङ्गीले श्राप दिनुहुन्छ, आजको 7 दिनमा जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदिएको छ त्यसको चाहिँ मृत्यु हुन परोस् तक्षकले डसेर भनेर श्राप दिनुहुन्छ। श्राप परेको खबर कानमा पर्ने बित्तिकै सांसारिक विषय वासना सब त्याग गरेर राजा परीक्षित सरस्वती नदीको तटमा अनसन व्रत बसेर चाहिँ जानुहुन्छ। त्यहाँ राजा परीक्षितलाई भेट्नको लागि भनेर अत्रि, वशिष्ठ, भृगु, वामन, पुलह, क्रतु, दक्ष आदि गरेका ठुला ठुला अमलात्मा पुण्यात्मा जनहरू आउनुहुन्छ। सबैलाई एउटै प्रश्न गर्नुहुन्छ, 7 दिनमा जन्मिएर मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? उत्तर सही आउन पाउँदैन, चित्तबुद्ध उत्तर नै आउँदैन। कोही ओम शान्ति धर्म मान धर्म मुक्ति हुन्छ भन्छन्, कोही चाहिँ वैष्णव बन भन्छन्, कोही कृष्ण प्रणामीले मुक्ति दिन्छ भन्छन्, कोही शिवजी मान भन्छन्। यहाँ त सम्प्रदाय सम्प्रदायको कुरा मात्रै हुन थाल्यो। त्यहाँ मुक्ति के गर्दाखेरि हुने भन्ने थाहा छैन। कोही रामनाम मात्रै जपी हुन्छ भनेको छ, कोही हवन मात्रै गर भन्ने, कोही जप मात्रै गर भन्ने, कोही पाठ मात्रै, कोही दान मात्रै गर भन्ने, सबैलाई 10 जनालाई सोद्धा 10वटा कुरा छ। अब साँच्चै गर्नुपर्ने कुरा के हो भन्ने कुरा निचोड आउन नसकेको अवस्थामा भगवान नै गुरु बनेर आउनुभयो शुकदेवजीका रूपमा। र शुकदेव स्वामीलाई उच्च आसनमा राख्नुभयो, पाउ धोइदिनु भयो, हात धोइदिनु भयो, षोडशोपचारले पूजा गर्नुभयो अनि 10वटा प्रश्न गर्नुभयो। त्यो 10 प्रश्नमध्ये सबैभन्दा राम्रो महत्त्वपूर्ण प्रश्न जगत कल्याणको लागि गर्नुभयो, म्रियमाणस्य सर्वथा किम कर्तव्यम, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ यति कुरा बताइबक्स्योस् प्रभु, म यही सुन्न चाहन्छु भनेर सुन्दर प्रश्न गर्नुभयो। त्यही प्रश्नको जवाब दिँदा दिँदै श्रीमद् भागवत महापुराणको निर्माण भएको सब प्रथम स्कन्धको समाप्ति। द्वितीय स्कन्धबाट राजा परीक्षित डराइराख्नु भएको छ मृत्युको भयले। राजन, यदि भगवानलाई पाउनु छ भने पहिला जीवन सपार्नुपर्छ। पहिलो नम्बरमा आहार शुद्ध हो, सत्व शुद्धि। आहार शुद्ध हुनुपर्छ। यो हाम्रो मुखलाई चाहिँ हवन कुण्ड मान्नुपर्छ। यो हामीले अस्ति हिजो निर्माण गरेको हवन कुण्डमा शुद्ध होस् भनेर चाहिँ शुद्ध सामग्री प्रयोग गऱ्यौँ, अझ शुद्ध होस् भनेर गाईका गोबरले लिप्यौँ। त्यसपछि अझ चाहिँ उत्कृष्ट यज्ञ बनोस् भनेर भगवानको लागि आसन, यति सुन्दर आसन हाम्रा गुरुहरूले कति दुःख गरेर बिहान बिहानै चाहिँ यहाँ निर्माण गर्नुभएको छ। कहिले नमेटौँ जस्तो यो चक्र निर्माण छ। हेर्नुहोस् त, आजभन्दा पहिला सायद कतिले त देख्नु भएको थिएन होला यस्ता चक्र। यहाँ त गलैँचा जस्तो के बनाउनु भएको होला गुरुजनहरूले भन्ने थियो। यहाँ भगवानको आसन यति सुन्दर आसनमा बस्नुहुन्छ। त्यस्तै यो हाम्रो शरीर पनि के हो भन्दा देवताको मन्दिर हो, घर हो। देवताको मन्दिर हामीले सफा गर्छौँ, त्यहाँ अशुद्ध चिज राख्दैनौँ। यो शरीरलाई पनि स्वस्थ बनाउनु छ र भगवानलाई प्राप्त गर्नु छ भने यो हवन कुण्डमा चाहिँ जे जे भगवानलाई हवन गर्न सकिन्छ, भगवानलाई अर्पण गर्न सकिन्छ, त्यही मात्रै हामीले के गर्ने, स्वाहा गर्ने गर्नुपर्छ। हामीभित्र जठराग्नि नाम गरेको अग्नि छ, त्यसले जे हामीले हवन गरे पनि पचाइदिने काम गर्दछ। अब यहाँ मनोमानी हामीले चाहिँ दैतेले खाने पनि खाएका छौँ, कहिले कुनिकेलले खाने पनि खाएका छौँ, कहिले कसले खाने पनि खाएका छौँ, आफ्नो मात्रै खाए त हुन्थ्यो, पशुले खाने पनि खाएका छौँ। अनि सबैले खाने चाहिँ खाँदै खाँदै गर्दाखेरि यो मन्दिर के भयो त भन्दा अब यहाँ सानो यज्ञशालामा ठुला मुढा ल्याएर राख्यो भने के हुन्छ? यो के भत्किन्छ। हो, हाम्रो यो मुखबाट चाहिँ हामीले मन लाग्दै हवन गरेपछि के भयो? हाम्रो शरीर भत्किनु भनेको रोग लाग्छ। त्यसैले शरीर शुद्ध बनाउनु छ भने सात्विक अन्न ग्रहण गर्नुपर्छ। अनि मनलाई दुख किन मन दुखेको छ भन्दा मन चाहिँ सङ्गतको कारणले गर्दा दुखिरहेको छ। झिँगाको सङ्गति गर्नेवाला व्यक्ति रछ्यानमा पुग्छ, माहुरीको सङ्गत गर्नेवाला व्यक्ति फुलमा पुग्छ। त्यो फुल यसरी मन्दिरमा चढ्छ र फुलको सङ्गत पाउने माहुरीको के हुन्छ? कल्याण हुन्छ। त्यसैले माहुरी भक्तको सङ्गत गर्नेवाला व्यक्तिले मुक्ति पाउँछ। झिँगा किरा फट्याङ्ग्राको सङ्गत गरियो भने जीवन व्यर्थ हुन्छ। त्यसैले सङ्गत पनि राम्रो हुनुपर्छ, श्वासलाई आसनलाई जित्नुपर्छ भनेर निवेदन गर्दै जानु हो। अन्तिममा गएर भगवानको विराट उत्पत्ति, विराट पुरुषको शरीरको वर्णन गर्दै ब्रह्माजीको सृष्टि भएको र ब्रह्माजीले तपस्या गर्नुभएको कथा, चतुश्लोकी भागवतको ज्ञान नारायणले ब्रह्माजीलाई दिनुभयो। सबैभन्दा पहिला ब्रह्माजीलाई नारायणले दिनुभयो, ब्रह्माजीले नारदलाई दिनुभयो, नारदले व्यासलाई दिनुभयो, व्यासले परीक्षितलाई, व्यासले सुखदेवजीलाई दिनुभयो, सुखदेवजीले परीक्षितलाई दिनुभयो। उनै सुखदेव र परीक्षितको जो संवाद छ, आज काश्यप गोत्रीय थापा परिवारको आँगनमा हामीले पनि यो संवाद गाइरहेका छौँ। त्यो भगवानबाट आएको कथा यहाँसम्म आइपुग्दा अलिकति पनि तलमाथि भएको छैन। यो किन भन्दा शिष्य शिष्य प्रशिष्य हुँदै आएको छ। त्यो पाकेको फल एकैचोटि रुखबाट खस्यो भने के हुन्छ? माटोमा मिल्छ कि मिल्दैन? हलोबेत पाकेको छ, रुखबाट टुप्पोबाट जमिनमा खस्यो भने के हुन्छ? फुट्छ, माटोमा मिल्छ, खान मिल्दैन। अब भागवत रूपी फल पनि के भयो त भन्दा यो सुन्दर बेतरूपी वृक्षबाट अर्को हाँगाबाट तल्लो हाँगा, त्योबाट तल्लो गर्दा गर्दै गुरु हाम्रा पनि गुरु, हाम्रा गुरुका पनि गुरु गरेर चाहिँ आज हामीसम्म आइपुगेको छ। यो फल हिजो नारायणले जे बताउनु भयो आज त्यही कुरा नै यहाँ हजुरहरू सामु आइपुगेको छ। यसमा फलभेद भएको छैन। त्यो कथा जब ज्ञान भयो ब्रह्माजीलाई, त्यसपछि सृष्टि गर भन्ने मनसाय भएपछि अब तृतीय स्कन्धमा गएर ब्रह्माजीले सृष्टि 10 प्रकारको सृष्टि, सबैभन्दा उत्तम सृष्टि भनेको मैथुन धर्मद्वारा हुने सृष्टि। सतर एउटा शरीरलाई दुई भागमा विभाजन गर्नुभयो, दायाँबाट स्वयम्भू मनु, बायाँबाट शतरूपा महारानी। अब सृष्टि गर्ने ठाउँ प्राप्त नहुँदाखेरि वराह भगवान अवतीर्ण भएर हिरण्याक्ष नाम गरेको दैत्यलाई वराह भगवानले उद्धार गरिदिनुहुन्छ र पृथ्वीलाई यथास्थानमा ल्याउने काम गर्नुभएको कथा तृतीय स्कन्धमा प्राप्त हुन्छ। अगाडि गएर कर्दम र देवहूतिको विवाह हुन्छ, जसको घरमा 9वटी छोरी अनि अत्यन्त उत्कृष्ट कर्म गर्नुभएका कर्दमका घरमा स्वयं भगवान नारायण नै पुत्र बनेर कपिलका रूपमा आउनुहुन्छ। कपिल देव भगवानको। अनि कपिलले सांख्य शास्त्रको व्याख्या गर्नुहुन्छ। अब यहाँ चाहिँ सुन्नुपर्ने कुरा अब आयो। हजुर हामी सबै आमाको गर्भभित्र हुँदाखेरि के भनेका थियौँ भने